गणतन्त्र दिवसको उपलक्ष्यमा नेपाली महावाणिज्य दूतावास जेद्दाद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, जेद्दा र जेद्दा वरपर रहेका विभिन्न गैर आवासीय नेपाली सङ्घ र सामुदायिक संस्थाका प्रमुखज्यूहरू र उहाँका प्रतिनिधिहरू मा 15औं गणतन्त्र दिवसको उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फबाट, महावाणिज्य दूतावास जेद्दाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। हाम्रो छोटो सूचनालाई स्वीकारी यहाँहरूले आफ्नो आफ्नो संस्था र आफ्नो आफ्नो व्यक्तिगत तवरले यसरी उपस्थित जनाइदिई हामीलाई सहयोग गरिदिनु भयो। हामीले यो एउटा गणतन्त्र दिवस मनाउने जुन हाम्रो जमर्को छ, जुन सोच छ, त्यसलाई सफल बनाउन यहाँहरूको जुन सारगर्भित उपस्थिति भयो त्यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ मेरो तर्फबाट, महावाणिज्य दूतावासको तर्फबाट। हामी सधैँ भन्ने गर्छौँ, अब मैले धेरै नेत्र सरले इतिहासै सुनाएर जानुभयो, हाम्रो कामका सन्दर्भमा प्रेम सरले धेरै भनेर जानुभएको छ। यस्तो समारोहहरूलाई एउटा औपचारिकताको त हामीलाई आवश्यक छ, त्यसलाई औपचारिकतामा मात्रै नराखेर हामीले प्राप्त गरेका राजनैतिक उपलब्धिहरूलाई हाइलाइट मात्रै नगरेर यसको जगमा हामी जुन जहाँ छौँ, हामीले कसरी काम गर्न सक्छौँ, आफ्नो जिम्मेवारी कसरी पुरा गर्न सक्छौँ, आफ्नो स्थानबाट के योगदान गर्न सक्छौँ भन्ने कुरालाई मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा व्यवस्थाले हामीलाई एउटा अवस्थामा पुर्याएको छ। हामी भन्ने गर्छौँ व्यवस्था केही पनि होइन भन्ने गर्छौँ, त्यो वास्तवमा होइन। त्यो हाम्रो बुवा बाजे बराजुहरूले सायद फिल गरे होलान्। हामीलाई के हुन्छ भने अलरेडी प्राप्त भइसकेको कुरालाई हामीले अलि इजिली लिइदिने चलन हुन्छ। 46 साल अगाडिको कन्डिसन जसले देख्यो त्यो उसले फिल गर्छ होला। 62-63 भन्दा अगाडिको सिचुएसन जुन हाम्रो 10 वर्ष एउटा इन्टरनल कन्फ्लिक्ट भयो, त्यो हामीले कति सफर गऱ्यौँ त्यो भोग्नेहरूले बुझ्छन् होला। र अहिलेको हाम्रो जेनेरेसनमा हामीलाई के लाग्न सक्छ भने केही पनि भएन, केही पनि भएको छैन भनेर हामी कम्प्लेन मात्रै गरिरहेको हुन्छौँ। कम्प्लेन हुनु स्वाभाविक छ। यति ठुलो सङ्घर्ष र त्यागबाट राजनैतिक उपलब्धि हुँदाहुँदै पनि हामीले जति आर्थिक रूपमा फड्को मार्नु पर्थ्यो, सांस्कृतिक सामाजिक रूपमा हामी जति एउटा मानवीय विकास र सूचकाङ्कमा अगाडि पुग्नु पर्थ्यो, त्यो खालको उपलब्धि हासिल नहुँदा एक किसिमको जनमानसमा हामी सबैमा फ्रस्ट्रेसन हुने, एउटा कम्प्लेन आउने, निराशा आउने स्वाभाविक छ। तर त्यसलाई समाधान गर्ने कम्प्लेन मात्रै गरेर होइन, आफ्नो ठाउँबाट के कति योगदान गर्न सकिन्छ। हामीले यस्तो ठाउँमा छौँ, कम्तीमा हामीले घचघच्याउन सक्छौँ, नीति निर्माताहरूलाई हामीले सुझाव दिन सक्छौँ, उनीहरूलाई सच्चिनका लागि हामीलाई यो गणतन्त्रले दिएको अवसर छ। इलेक्सन मात्रै होइन, बालिग मताधिकार मात्रै होइन, हामीले आफ्नो ठाउँबाट विभिन्न सङ्घ संस्थाको माध्यमबाट, समाजसेवाको माध्यमबाट विभिन्न किसिमले पहल गर्ने, नीति निर्माताहरू र राजनीतिमा जो नेतृत्व छ त्यसलाई सच्याउने अथवा राम्रो काम गर्न घचघच्याउन जुन हामीले अवसर र वातावरण पाएका छौँ, यो पोलिटिकल अचिभमेन्ट हाम्रो राजनीतिक उपलब्धिले नै दिएको हो। त्यो हिसाबले हामीले त्यसलाई सधैँ एउटा चेरिस गर्ने, एउटा गणतन्त्र दिवस अथवा नेपाली हामी दाजुभाइले जे राजनीतिक उपलब्धि प्राप्त गरेका छौँ त्यसमा टेकेर अगाडि आर्थिक सामाजिक परिवर्तनका लागि फड्को लागि जानुपर्छ जस्तो मलाई लाग्छ। मैले लामो कुरा गरिनँ। मैले आफ्नै कन्सुलेट जेनरलको केही कुराहरूमा हामी आज यति छौँ, 40-50 जना छौँ, यहाँहरूलाई लाग्छ होला यो कन्सुलेट जेनरल भनेको छुट्टै इन्टाइटी, एक किसिमले औपचारिक रूपमा इन्टाइटी हो। हामीले यो निमन्त्रणा गर्दाखेरि सङ्घ संस्थाहरू कोही पनि नछुटुन्, उहाँहरूको प्रतिनिधिहरू नछुटुन् र हाम्रो कन्ट्याक्टमा जो जो आउनुहुन्छ उहाँहरूले हामीलाई यो यसमा कुनै एउटा लिस्ट बनाएर यो मान्छे यो कार्यक्रममा उपस्थित हुनलाई क्वालिफाइड छ, यो डिस्क्वालिफाइड छ अथवा यसलाई बोलाउँ, त्यस्तो केही पनि हुँदैन। हाम्रो अप्रोच कहिले पनि त्यस्तो हुँदैन। हामी यहाँहरू सङ्घ संस्थाहरू अथवा समाजसेवीहरू अथवा हामीसँग सहकार्य गर्न, हामीलाई सुझाव दिन, हामीसँग समन्वय गर्न चाहनेहरू सबैसँग एकदम ओपन हार्टेड तरिकाले लाग्छौँ। त्यो हाम्रो काम गर्ने शैली पनि हो र थोरै बाध्यता पनि हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो हाम्रो शैली पनि हो, त्यो नगर्ने मान्छे पनि हुनसक्छ। त्यस्तो अप्रोच भन्छौँ हामीले त्यसलाई। त्यो कुन अप्रोचले अगाडि जाने कुन अप्रोचले काम गर्दा हामीले पुरा गर्नुपर्ने जिम्मेवारीहरूमा सस्टेनेबिलिटी आउँछ, अलि सहज रूपमा, अलि इफेक्टिभली, इफिसियन्ट रूपमा जान्छ भन्ने कुरा हामी आफू त्यसमा जानकार छौँ। त्यसै कारणले यहाँ रहनुभएका सबै जे जति हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले हातेमालो गर्दै काम गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा केही विगत समयमा तमुधीले पनि आफ्नो संस्थाको तर्फबाट कार्यक्रम गर्नुभएको छ। हातेमालो युवा क्लब र नेपाली युवा क्लबले निकै राम्रो सांस्कृतिक कार्यक्रमको आयोजना गर्नुभएको छ। किराँत राई याखाले अस्ति यस्तो यस्तो वन्डरफुल इभेन्ट गर्नुभयो। यस्ता इभेन्टहरूबाट आफ्नो संस्कृति कलाको प्रमोसन मात्रै होइन कि हामी परदेशमा रहेर विदेशमा रहेर एक किसिमले एकजुट छौँ, सङ्गठित छौँ, एक अर्कामा ऐक्यबद्ध छौँ, आफ्नो ठाउँबाट केही गर्न चाहिँ लालायित छौँ, प्रतिबद्ध छौँ भन्ने त्यो द्योतक पनि हो। एक दिन भएर त्यो सेलिब्रेट भएर सक्यो भन्ने होइन, हामीले त्यसलाई यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ र त्यसमा महावाणिज्य दूतावास सदैव यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छ, गरिरहेछौँ हामीले। यहाँहरू कसैले संस्थागत रूपमा, व्यक्तिगत रूपमा कुनै, जस्तै अहिले मैले चन्द्र चुडालीज्यूको अस्ति उहाँले मेसेज मात्रै गर्नुभएको थियो, मैले आफैले कल ब्याक गरेँ, उहाँसँग मेरो चिनजान पनि थिएन, उहाँको ब्याकग्राउन्ड पनि मलाई थाहा थिएन, तर उहाँले मलाई लामो एउटा मेसेज पठाउनु भयो, मलाई त्यो राम्रो लाग्यो, ओभरवेल्म भएँ म, किनकि एउटा व्यक्तिले वैदेशिक रोजगारको सिलसिलामा आएर आफ्नो ठाउँबाट नेपाली श्रमिकहरूलाई कसरी उनीहरूको इन्ट्रेस्टलाई, श्रमिकको सुरक्षा, सम्वर्धन, प्रवर्धन कसरी गर्ने भन्ने कुरामा व्यक्तिगत रूपमा, संस्थागत रूपमा यसरी आउने मनहरूलाई हामीले सधैँ पनि सधैँ प्रवर्धन र उत्प्रेरित गर्छौँ। त्यसमा तपाईँहरूले कुनै डाउट अथवा शङ्का नगर्दा हुन्छ, त्यसमा आफ्नो ओपन माइन्डले आउँदा हुन्छ। हामी त्यस्तो औपचारिकतामा सीमित हुने पनि होइनौँ। मैले यस्तै सन्देश मार्फत सबैलाई हजुरहरूलाई अनुरोध गरेर यहाँ हाम्रो उपस्थिति यो 25-40 जनाको उपस्थितिको अर्थ हामी यति बस्यौँ, ताली पिटियो, दुई चारवटा कुरा गरियो, यी सबै हामीलाई थाहा छ। अहिले गुगलमा पनि आउँछ, टेक्स्ट बुकमा पनि आउँछ, सबै आउँछ। तर यसको के हो भने हामी विदेशमा भएर जेद्दा वरिपरि भएर यति मान्छे धेरै छौँ, यहाँ 4 लाख छौँ, यहाँ 40 जना मात्रै होइन। तर यसको अर्थ के हो भने हामी कम्तीमा पनि नेपाली श्रमिकका समस्या समाधान गर्न, प्रवर्धन र सम्वर्धन गर्न महावाणिज्य दूतावास र सम्पूर्ण संस्थाहरू एउटा ठुलो परिवार हो। कुनै यो हामी छुट्टै तपाईँहरू त्यो भन्ने कुनै हाम्रो त्यस्तो फिलिङ पनि छैन। हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्ध छौँ। आज यो एउटा अवसर पारेर, गणतन्त्र दिवसको अवसर पारेर हामी हाम्रो योगदानलाई, हाम्रो तत्परतालाई गर्नलाई हामी एकदमै तत्पर छौँ भन्ने एउटा यो मेनिफेस्टेसन, एउटा प्रदर्शन गर्ने, हाम्रो त्यो जगजाहेर गर्ने को रूपमा पनि लिन्छौँ हामीले। यो कुनै औपचारिकता आज सक्यो त्यो भन्ने होइन। र यसलाई अर्को तरिकाले भन्दा हामी बिचको जुन सहकार्य छ यसलाई कन्टिन्यू बनाउनुपर्छ, निरन्तर अगाडि बढाउनुपर्छ। तपाईँहरूसँग भएका जुनसुकै सूचनाहरू, श्रमिक समस्या सम्बन्धमा भएका जुनसुकै सूचनाहरू बिना सङ्कोच, निसङ्कोच हामीलाई सेयर गर्नुहोला। धेरैबाट आइराखेका हुन्छ। जस्तै रियादको एउटा इस्टर्न प्रोभिन्समा डेथ भएछ, मलाई ओमान र युएईबाट आयो, हाम्रो यहाँ सहरहरूबाट पनि आयो, यति छिटो आउँछ अहिले। त्यसैले मैले रियाद एम्बेसीमा फोन गरेँ अस्ति 10:30 बजे, त्यहाँबाट तुरुन्तै गरेर अर्को दिन त्यो रिपोर्टेड जुन केस थियो पत्ता लाग्यो। अहिले यो नेटवर्किङ अथवा यो सोसल मिडियाहरू यति पावरफुल छ। तर एउटा मेरो अनुरोध चाहिँ के हुन्छ भने हामीले कहिलेकाहीँ हामीलाई के लाग्छ भने अब यो अहिले एउटा वर्ड छ भाइरल भन्ने, हामी कहिलेकाहीँ त्यसमा पनि रमाउने हो कि त्यो समस्या आएपछि जसरी हामी बिरामी हुन्छौँ पहिला डक्टरलाई भन्नुपर्छ, त्यो फेसबुकमा हालेर अथवा कता टिकटकतिर राखेर कसैले हाम्रो सूचना पाएको छैन अथवा हामीले उठाएका समस्याहरूप्रति कोही त्यति तत्परता देखाएको छैन भने एउटा हामीलाई पनि घचघच्याउने, राजनीतिक नेतृत्व घचघच्याउने रूपमा सोसल मिडियाको ठुलो रोल छ। तर हामीले कतिपय स्थितिमा मैले के देख्छु भने सम्बन्धित ठाउँमा नभन्ने संस्थाहरू हुनुहुन्छ, एनआरएन छ, हामी छौँ, छैन, फेसबुकमा हालिदिइहाल्ने, अनि त्यसले ठुलो पेनिक निकाल्दो रहेछ, ओहो कहाँ के भयो, बर्बादै भयो भन्ने खालको। अनि एउटा त्यहाँ स्ट्यान्डर्ड पनि हाल्ने गरिन्छ, कुनै सङ्घ संस्था अथवा राजदूतावास अथवा नेपाल सरकार कसैले केही गरेन भन्ने लाइनको एउटा त्यो कपी पेस्ट पनि हुन्छ। एउटा मैले उदाहरण दिन चाहन्छु, अस्ति अल्कासिमकै केस हाम्रो एउटा पूर्व सचिवज्यूले पोस्ट गर्नुभएछ, मैले नाम लिइनँ, अनि त्यो बाबुको केसमा उहाँले गर्नुभयो, उहाँले लेख्नु भएको छ दूतावासले केही मतलब गरेन, परराष्ट्र मन्त्रालयले केही मतलब गरेन, भनौँ न त्यो फ्रस्ट्रेसन अफ काइन्ड अफ त्यत्तिको जिम्मेवार पदमा गएर।
भीम उपाध्यक्ष।
अनि मैले त्यो नम्बर त्यहाँ पाउँदा नम्बर सबैभन्दा पहिलो इन्फर्मेसन भनेको त्यो व्यक्तिको नम्बर भए पुग्छ। त्यसपछि हामी फोन गरेर आइहाल्छ नि इन्फर्मेसन। मैले तुरुन्तै फोन गरेँ, फोन गर्दा बाबु तपाईँले के हो भनेर उहाँले भन्नुभयो, रियादमा कुनै निवेदन दिनुभएको थियो, त्यो त दिएको छैन, अलि कता दाईहरूलाई भनेको थिएँ दिएँ भन्नुहुन्छ। ल हेर्नुहोस्, जबकि त्यो उहाँ पूर्व सचिवज्यूको स्ट्याटसमा महिनौसम्म सम्पर्क गर्दा अनुरोध गर्दा पनि केही पनि नभएको। यसको अर्थ मैले एम्बेसीहरू, संस्थाहरू अथवा हाम्रो सरकारी संयन्त्रहरूले पर्फेक्सन भइरहेछ एकदमै। हाम्रा पनि लिमिटेसन छन्, रिसोर्सेसका लिमिटेसन छ, पोलिसीहरूका लिमिटेसन छ। अघि प्रेम सरले भनिसक्नुभयो हाम्रो भूगोलको लिमिटेसन छ। अहिले नजरानबाट एउटा केस आउँछ, के हुन्छ, हामी तुरुन्तै जान सक्दैनौँ, हाम्रो लिमिटेसन छ। हामी त्यस्तो ठाउँमा 3-3 महिनामा प्लान गरेर हामीले यहाँको अथोरिटीहरूलाई कम्युनिकेसन गरेर जेल डिपोर्टेसन, त्यहाँको इमिग्रेसन, लेबर अफिस, पुलिस स्टेसनहरू, ट्राफिक एक्सिडेन्टको यस्ता धेरै केसहरू हुन्छ हाम्रोमा, हजुरहरूलाई थाहा छँदैछ। हामीले एउटा रोस्टर बनाएर एउटा रुटिन तरिकाले भिजिट गर्छौँ। अनि त्यो पनि नभएर कुनै इन्स्ट्यान्टली, एकदमै इन्स्ट्यान्टली इन्टरभेन्सन गर्नुपर्ने केसहरू पनि हुन्छन्। त्यसका लागि हामीले तपाईँहरूको सहयोग पाइरहेछौँ। यहाँ जेद्दामा मात्रै नभएर जिजान, नजरान, ताबुक, के अरे मदिना, यान्बु, धेरै धेरै ठाउँमा औपचारिक रूपमा पनि संस्थागत रूपमा पनि साथीहरू हुनुहुन्छ, अनौपचारिक रूपमा हुनुहुन्छ। जस्तै कृष्ण श्रेष्ठ हुनुहुन्छ जिजानमा, अहिले केशव सिंह हुनुहुन्छ आबा खमिसतिर, हाम्रो पहिला दाबाजी पनि हुनुहुन्छ भने उहाँहरू आफ्नै रिसोर्स लगाएर बिचरा हामीले चिठी बनाएर पठाउँ, यस्तो ठुलो सहयोग पाएका छौँ हामीले। यसप्रति हामी यहाँहरूप्रति कृतज्ञ छौँ, यहाँहरूको सहयोग सद्भावप्रति हामी कृतज्ञ छौँ। तथापि हामी के भन्दैनौँ भने हामीले कन्सुलेट जेनरलको तर्फबाट भइरहेका कामहरू 100% पर्फेक्सन छ, सबै हामीले इन्स्ट्यान्टली गर्न सकेका छौँ हामी भन्दैनौँ। तर त्यसको पहिलो चाहिँ सूत्र भनेको के हो भने यहाँहरू अथवा यहाँहरूको सम्पर्कमा आउने जसले पनि समस्याहरू हामीलाई अथवा हामीलाई सम्भव भएन भने संस्थाले हामीलाई दिनुभयो भने त्यसको छिटो इन्टरभेन्सन गर्न सकिन्छ। अघि हाम्रो चेतन बुढाको केस आयो, म त्यसको लागि आरएको संरक्षणमा म आफै पुगेँ, हामीले आरएलाई कन्भिन्स पनि गऱ्यौँ फिट टु फ्लाइ बिना नै उडाउने भनेर, तर हाम्रो त्यो लिमिटेसनको बाहिर उहाँहरू बुझ्नुहुन्छ। अब नबुझ्ने मान्छेले त्यसैमा पनि नेगेटिभली भनिदिन सक्छ। त्यही कारणले म भन्ने गर्छु हामी बिचमा एउटा त्यो एक्सेस हुनुपर्छ, हामीले इन्टरेक्सन गरिराख्नुपर्छ। डेड बडीका केसहरू के हो, घोसीको केस के हो, डेड बडी जाने प्रोसेस के हुन्छ, एम्बेसीको रोल कति हुन्छ, कम्पनीहरूको रोल कति हुन्छ, यो विभिन्न खालका छ। त्यसको यहाँहरूलाई हामीले फेब्रुअरी 25मा एउटा नयाँ किसिमको मलाई लाग्छ हाम्रो उपस्थिति जे जस्तो भए पनि एम्बेसी रियादको होल टिम, एनआरएनको होल टिम र जेद्दामा भएको I feel proud सरहरूको जुन एउटा एक्टिभ पार्टिसिपेसन मात्रै होइन, कोल्याबोरेसनै भयो एनआरएन लगायतका सबै संस्थाहरूबाट। त्यो एकदमै राम्रो। हामीले त्यो कार्यक्रमको लाई अलिक पृथक तरिकाले कन्सुलेट र एम्बेसीले के गर्छौँ, कसरी गर्छौँ र त्यो काम गर्ने प्रक्रियामा सङ्घ संस्था र समाजसेवीहरूले कहाँनिर योगदान गर्न सक्नुहुन्छ भनेर हामीले प्रेजेन्टेसनकै माध्यमबाट एउटा कार्यक्रम गरेका थियौँ। यो बिचमा म अहिले एउटा के पनि भन्न चाहन्छु भने हाम्रो संस्थागत जुन प्रतिनिधित्व हुनुहुन्छ, कतिपय फोनहरू हजुरहरूलाई आउँछ, हजुरहरूलाई पनि आधा आधा मात्रै इन्फर्मेसन हुन्छ। यदि यहाँहरू चाहनुहुन्छ भने कुनै एक दिन निकालेर 3-4 घन्टा निकालेर हामीले त्यस्तै यहीँ कन्सुलेटमा पनि फेरि एउटा हामीले गर्ने काम यो हो, हाम्रो यसको प्रक्रिया यो हुन्छ, संस्थाहरूले कन्ट्रिब्युसन यहाँनिर गर्न सकिन्छ, हामीले यो तरिकाले कोल्याबोरेसन गर्न सक्छौँ भनेर हामी त्यस्तो कार्यक्रम फेरि पनि गर्न चाहन्छौँ, गर्न सक्छौँ अलि लिमिटेड तरिकाले। हामी केही संस्था र अलि यो स्वयंसेवी एक्टिभ जुन स्वयंसेवी हुनुहुन्छ त्यतिलाई थाहा भयो भने त्यसले अरूमा जनमानसमा त्यही अनुसारले जान्छ अनि त्यसले स्नो बलिङ टाइपले प्रभावकारिता निकाल्छ। र मैले यही सन्दर्भमा अर्को पनि रिकल गर्न चाहेँ, म अस्ति अल्कासिममा पुगेँ भने उहाँहरूले निकै राम्रो राम्रो इन the sense genuine प्रकारका लेबर इस्युहरू उठाउनु भएको थियो। मैले लगभग 1 घन्टा मैले तिनको सम्बोधन पनि गरेँ र उहाँहरूलाई मैले रिक्वेस्ट पनि गरेका थिएँ, we are yet to receive, सबै आइदियो भने हामीले त्यसलाई फेसबुकमा अथवा कुनै वेबसाइटमै राख्छौँ। यो खालको समस्याको समाधान गर्ने तरिका यो हुन्छ, यति समय लाग्छ भन्यो भने हजुरहरूलाई पनि त्यो आइडिया भयो, इन्फर्मेसन भयो भने सहज रूपमा अगाडि बढिन्छ। र आज कस्तो संयोग मिलेछ भने म जेद्दा अराइभ भएको ठ्याक्क 20 महिना पुगेछ। यो 20 महिना यहाँहरूको साथ र सहयोगले होस्टेमा हैसियत जुन गरिराख्नु भएको छ, माया दिनुभएको छ, यो एउटा कुनै पब्लिकको हिसाबले भने होइन, यस्तो एउटा भातृत्व जुन एउटा प्रदर्शन गर्नुभएको छ। यो 20 महिना मलाई कुनै त्यो हाम्रो वर्किङ स्ट्रेस छ, आफ्नो अफिसियल छ, तर जुन काम गर्ने क्रममा नेपाली सङ्घ संस्थाहरूसँगको कन्फ्लिक्टिङ हुन्छ, मैले देखाएको छु। अघि कुरा आइसक्यो, यहाँको सङ्घ संस्थाहरू मैले 3-4 देशमा सर्भ गरेँ, वान अफ the best मैले भनिसकेँ। त्यसको सबैभन्दा एउटा कुरा के छ भने पोलिटिकल्ली कोही पनि बायस हुनुहुन्न होला, आफ्नो भोट हाल्दा कता होला, आफ्नो होला, तर यहाँ मैले 1% पनि सामाजिक सङ्घ संस्थाहरू स्वयंसेवीहरू हुनुहुन्छ, कहीँ पनि पोलिटिकल्ली अलाइन देखिनँ। त्यो सबैभन्दा राम्रो। यसको अर्थ पोलिटिकल्ली अलाइन हुनु गलत भनेन मैले, त्यो आफ्नो सन्दर्भमा त्यो आफ्नो ठाउँमा होला, तर जति बेला समाजसेवाको एउटा पुनित कार्यले हामी अगाडि बढ्छौँ त्यसमा पोलिटिक्स भएन भने अझ सहज र हामीले फ्रेङ्कली अगाडि जान सक्छौँ। यो बिचमा हामीले कोभिडका समस्याहरू पनि देख्यौँ, समाधान गऱ्यौँ। हामी बिचमा अघि कविता सुनाएर जानुभयो, मैले अर्को कविलाई फेरि रिकल गरेँ, हाम्रो युवराज राई, हामीले उहाँलाई र त्यस्ता धेरै। अहिले तपाईँहरूलाई म भन्छु, पछिल्लो 2 हप्तामा 17वटा डेथ, 16-17वटा डेथ केस आयो। यस्तो दुःखद कुराहरू छ, तर कतिपय कुराहरू त हामीले केही सूचनाको माध्यमबाट, अवेरनेसको माध्यमबाट मिनिमाइज गर्न सक्छौँ। त्यो जिरो त हुँदैन, अब कतिपय प्राकृतिक डेथहरू पनि हुन्छ, विभिन्न किसिमको हुन्छ। अब यो बिचमा हामीले केही काम गरेका पनि छौँ, तपाईँहरूसँग त्यो हामीले आज त्यो धेरै सम्भव छैन। एउटा सबैभन्दा केही जेल केसहरू कि आफ्नो ठाउँमा छ, सबैभन्दा हामीले एउटा निकै पोलिसी तरिकाले पनि गरेको एउटा डिपोर्टेसन सेन्टरको जुन तपाईँहरूलाई आइडिया छ कि छैन, हरेक महिना झन्डै झन्डै 500-600 नेपालीहरू डिपोर्टेसनबाट जाने गर्छन्। त्यो भनेको सुमेसी भन्छौँ नि हामीले यहाँ। अब यो कुनै एडमिनिस्ट्रेटिभ कुनै फाइनहरू हुन्छ, त्यो हुन्छ, अनि उनीहरूलाई विभिन्न किसिमले पक्राउ गरेर डिपोर्टेसनबाट हामी आउने बेलामा 13, 14, 15 महिना पनि नगएका साथीहरू हुनुहुन्थ्यो, निकै पेनिक, अब जेलमा कहिले निस्किन्थेन। अहिले हामीले रेगुलरली जेद्दाबाट, दम्मामबाट, रियादबाट जाने यस्ता खालका भित्र हाम्रा प्रयास पनि भइरहेछन्। तर यो चाहिँ समुद्रमा पानीको थोपा जस्तै किन फिल हुन्छ भने हामी त बाहिर देख्छौँ नि, 50जना 85जना वर्कर अलपत्र, खाना पाएको छैन, के छ आइरहेको छ पोस्टहरू। हामी इन्टरभेन्सन अस्ति प्रेम सरै जानुभयो आफै, हामीले खाद्यान्नहरू पनि लान्छौँ, तर मैले भनिहालेँ लिमिटेसन छ। यसको अर्थ हामीले समस्या सबै समाधान गरेका छौँ भन्ने पनि होइन। समस्या कहाँबाट सिर्जना हुन्छ, यसको supply side, demand side, proactively काम गर्दा हुन्छ कि रियाक्टिभली, हाम्रो रोल अलि बढी रियाक्टिभ छ, यो यहाँहरूले त्यो बुझ्नुहुन्छ। तर हाम्रो जुन जिम्मेवारी छ, जुन कर्तव्य छ, मैले पहिले पनि भन्ने गरेका छौँ, हाम्रो टिम एकदमै मोटिभेटेड र जागिर मात्रै खाने तरिकाले भुवन सर हुनुहुन्छ, अहिले म्याडम हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, हामी सानो टिम छौँ। तर मैले चाहिँ मलाई खुसी चाहिँ के लाग्छ भने त्यो 9 to 5 भन्ने जागिरै छैन यहाँ। सोध्नुहुन्छ धेरैले, सरहरूको अफिस कति बेलासम्म, जति बेला काम सकिन्न त्यति बेलासम्म, सिम्पल छ त्यसमा। त्यो हामी त्यसमा त्यो रेडी छौँ। र कहिलेकाहीँ राति 1 बजे पनि फोन आइदिन्छ होइन, जति बेला पनि आउँछ। त्यसो भने हाम्रो कामको प्रकृति जटिल छ, तर त्यहाँनिर हामीले के पनि फिल गर्छौँ भने परराष्ट्र मन्त्रालयमा अब उहाँहरूको त पहिलो पोस्टिङ, म त युरोप अमेरिकातिर पनि सर्भ गरेँ, तर कति बेला यो उमेरको कुरा पनि होला, एउटा के चाहिँ सेटिस्फ्याक्सन हुन्छ भने के के काम कता काम भन्दा मान्छेका समस्याहरू समाधान अथवा मान्छेका संवेदनाहरूलाई समाधान गर्ने कुरा चाहिँ कता कता त्यो अलि बढी सेटिस्फ्याक्सन दिँदो रहेछ। कुनै अब त्यसको समाधान भएन भने त्यसले फ्रस्ट्रेसन दिन्छ, तर हामीले कसैको दुःखमा केही कन्ट्रिब्युसन गर्न सक्यौँ भने जागिर खाएर त्यो गर्न पाउनु भनेको पनि अहोभाग्य हो। त्यसलाई हामीले अहोभाग्यको रूपमा लिएका छौँ। र अन्त्यमा मैले अघि नै भनिसकेँ, यो कुनै व्याख्या गर्नुपर्ने गणतन्त्रको व्याख्या हामी सबैलाई थाहा छ, यसको महत्त्व थाहा छ। कहिलेकाहीँ हामीलाई त्यो फिल हुन्न, हामीसँग जे छ त्यो वस्तुको महत्त्व मान्दैनौँ। अब व्यवस्था मिन्स हो कि एन्ड्स हो, अवस्था त स्वाभाविक रूपमा एन्ड्स हो, तर व्यवस्था कहिलेकाहीँ एन्ड्स पनि हो। त्यो व्यवस्थाका माध्यमबाट हामीले अवस्था परिवर्तन गर्ने हो, तर अवस्था परिवर्तन भएर व्यवस्था फेरि पुरानै राणाकालतिर गयो भने त बोल्न पनि पाइँदैन। त्यो भएर व्यवस्था पनि महत्त्वपूर्ण कुरा हो र व्यवस्थाले अवस्था पनि परिवर्तन गर्नुपर्छ। त्यो अवस्था परिवर्तन गर्न कम्प्लेनिङ एटिच्युडले मात्रै काम गर्दैन। जस्तै म कुन ठाउँमा छु, मैले के गर्न सक्छु भन्ने कुरामा म हेक्का राख्नु पर्यो। मैले मन्त्रीले यस्तो गर्यो, नेताले यस्तो गर्यो भनेर काम गर्यो भने त्यो कम्प्लेनिङ हो, त्यो चाहिँ रेस्पोन्सिबिलिटीबाट बाहिर जाने हो। हजुरहरूको पनि आफ्नो ड्युटी छ, संस्थागत एउटा हैसियत छ, एउटा जिम्मेवारी छ, त्यो ठाउँबाट गरिराख्नु भएको छ। मैले भनिहालेँ, हाम्रो बरु यो जागिर हो, हजुरहरूको के पनि होइन, त्यो एउटा समाजसेवाको मनले, एकदमै पवित्र मनले त्यो विदेशमा भएका हामी अलि सक्नेले, हामी अलि क्षमता हुनेले, हामीभन्दा कम क्षमता भएका र बढी दुःख पाएका मान्छेहरूलाई आफ्नै तरिकाले र कन्सुलेट जेनरलसँग सहकार्य गरेर अगाडि गरौँ भन्ने तपाईँहरूको जुन यो विचार छ त्यो एकदम साँच्ची नै मैले सधैँ भन्ने गर्छु, यो फुर्क्याएको पनि होइन, एकदमै महान छ र त्यो कारणले हाम्रो काममा निकै सघाउ पुगेको छ। त्यो धेरै नै त्यो एउटा समुदायसँग भिजेर हार्दिक रूपमा फ्रेन्डली एउटा परिवारको रूपमा गर्न पाउने एउटा भयो, सहजीकरण भयो र अर्को सब्सट्यान्टिभ रूपमा पनि हामीलाई धेरै किसिमले एनआरएनको पहिलाको प्रोजेक्टले टिकटहरू, कतिपय हस्पिटलमा जाने विभिन्न किसिमले त्यो एउटा कम्प्लिमेन्ट्री रोल हजुरहरूको छ। त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट, मेरो सम्पूर्ण कलिगहरूको तर्फबाट र महावाणिज्य दूतावास जेद्दाको तर्फबाट पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अगाडिका दिनमा यो आजको एउटा इभेन्ट हो, यो इभेन्टलाई इभेन्टको रूपमा सीमित नराखौँ। हाम्रा टेलिफोन नम्बरहरू, वाट्सएप इन्फर्मेसनहरू सबै यहाँहरूसँग छ। मैले अस्ति जस्तै चुँदाली सरहरू फेरि मैले गएँ, यस्तो तपाईँहरू कोही हुनुहुन्छ भने, संस्थागत र व्यक्तिगत हुनुहुन्छ भने हामीसँग आउनुहोस्, हामीसँग आइदिनुहोस्। कम्तीमा हामी खोज्दै जान चाहिँ सक्दैनौँ, त्यसको लागि हामी माफी नै चाहन्छौँ। तर हाम्रो कन्ट्याक्टमा कोही आइदिनु भयो भने तपाईँले पुर्याइरहेको योगदानमा हामीले कहाँनिर कसरी सहकार्य गर्न सक्छौँ, कहाँनिर हामीले प्रमोट गर्न सक्छौँ, कहाँनिर उत्प्रेरणा तपाईँहरूलाई दिन सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुरामा नेपाली समुदायसँग, नेपाली सङ्घ संस्थाहरूसँग र व्यक्तिगत रूपमा तपाईँहरू जसरी लाग्नु भएको छ त्यसमा महावाणिज्य दूतावास, म स्वयं, हाम्रा कलिगहरूको तर्फबाट हामी सधैँ तत्पर छौँ, हामी सधैँ त्यसका लागि तयार छौँ। हाम्रो ढोका सधैँ खुला छ। हाम्रो त्यो अफिसको ढोका मात्रै होइन, मनको ढोका सहकार्यका लागि सधैँ खुल्ला छ। त्यसका लागि म पुनः एकचोटि प्रतिबद्धता व्यक्त गर्दै आजको यो 15औँ गणतन्त्र दिवस मनाउने यो सानो तर तपाईँहरूको ठुलो मन लिएर जुन उपस्थित भइदिनु भयो त्यसका लागि हामी एकदमै खुसी छौँ। र यो हामीप्रति दर्शाएको माया, हामीले गरेको कामप्रति यहाँहरूको भविष्यमा पनि सधैँ सहकार्य हुनेछ भन्ने एउटा प्रतिबद्धताको रूपमा लिएको छु। त्यसका लागि पुनः आभार व्यक्त गर्दै यहाँहरूको उपस्थितिका लागि पुनः धन्यवाद दिँदै गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको आफ्नो आफ्नो परिवार र आफ्नो वरिपरि आफ्ना मान्छेहरूको स्वास्थ्यको कामना गर्न चाहन्छु र आफ्नो ठाउँमा रहेर आफ्नो समृद्धिको कामना गर्न चाहन्छु र यहाँहरूको माया भविष्यमा पनि कम्तीमा नघटोस्, बढोस् भन्ने अपेक्षासहित म बिदा।